Control baby.
काम गर्दा नि किन यति धेरै मस्किनु भएको बहिनी? रिप्लाई हेर्नु न, तौलीभित्र केही देखिरहेको छ बहिनीले।
दाइ दाइ लाग्यो कमेन्टहरू कस्तो।
म पनि
उहाँको सिस्टरको स्माइलहरू देख्दा चाहिँ स्माइलहरू चाहिँ ओभर राम्रो लाग्यो क्या। जे होस् कमेन्टहरू पनि ठिक छ, जस्तो जस्तो भिडियो कमेन्टहरू त त्यस्तै भइहाल्छ नि है। रमाइलो छ र त्यही। हेलो गाइजहरू, के छ हजुरको हालचाल? सबैजना आराम हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँहरूमा आज फेरि मैले अर्को फनी भिडियोको भाइरल कमेन्टहरू लिएर आइसकेको छु। जे होस् रमाइलो हुन्छ जाडो मौसममा हेर्नको लागि। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दा भिडियो चाहिँ मलाई जस्ट रमाइलो लागि मात्रै रियाक्सन गर्न आँटेको। यदि हजुरहरूलाई चाहिँ ओरिजिनल कन्टेन्ट हेर्न मन लाग्छ भने म त्यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले भिजिट पनि गर्न सक्नुहुनेछ, छानी छानी खोजी खोजी हेर्न पनि सक्नुहुनेछ। भन्दै ढिला नगरी म भिडियोतर्फ लाग्नेछु है त। ल आजको भिडियोहरू कस्तो रहेछ हेर्दै फनी फनी होला जस्तो लाग्यो। यसो हेर्दा त थम्बनेलहरू हेर्दा नै खतरा लागिसक्यो मलाई चाहिँ। जे होस् ल हेर्दै है त।
छोली।
हजुर मम्मी।
के भयो छोली?
भोक लाग्यो मम्मी।
के खान्छौ त?
बुबु।
भोक लाग्यो मम्मी।
लु बर्बाद भयो। तर बुबु आए नि नआए नि गाइज, भिडियोमा कमेन्ट्स चाहिँ मजाले आएको छ है त, पढ्ने होला नि। भिडियो जस्तो सुकै होस् कमेन्ट्स आउन चाहिँ छोड्दैन, मसाज गर्दा होस् या अनलाइन सामान बेच्दा होस्, पढ्नेछौ, सब पढ्नेछौ। र यो भिडियोको कमेन्ट्स चाहिँ मेरो फेभरेट हो, सो don't miss it.
दामी होला जस्तो लाग्यो।
र
जस युट्युबमा भिडियोको थम्बनेल अनि इन्ट्रोहरू हेर्दाखेरि चाहिँ खतरा होला जस्तो लाग्यो है। जे होस् रमाइलो होला जस्तो कमेन्टहरू चाहिँ आज।
हजुरहरूलाई पनि कुन भिडियोको कमेन्ट्स सबैभन्दा बढी फन्नी लाग्यो कमेन्ट गर्नु होला है त। So let's start the video. Okay guys, पहिला यो भिडियो हेरौँ अनि टिकटकको करोडपतिहरूको कमेन्ट्स पढ्ने है त।
62 करोड तपाईसँग छ भने मलाई सम्पर्क गर्नुहोस्, छैन भने जोसँग छ उहाँलाई यो भिडियो सेयर गर्नुहोस्। किनभने जसले 62 करोड रुपियाँ लिएर आउनुहुन्छ उहाँको लागि मैले यो 4 रोपनी 5 आनाको जग्गा ग्वार्को चोकैमा यहाँनिर तपाईँले देख्नुहुन्छ ब्रिज सँगै मेन रिङ रोडमै भएको चट्ट 4 कुना मिलेको जग्गा लिएर आइसकेको छु।
62 करोड। 62 करोड।
ठुलो साइज चाहिएको छ, प्राइस पनि मिलेको चाहिएको छ भने तपाईँको रिङ रोड टच गरेको जग्गा करोड भन्छन्, तर यो जग्गा आनाको 90 लाखको दरले तपाईँले पाउन सक्नुहुन्छ। पैसा छ नि होइन, त्यही भएर भिडियो हेर्नु भयो होला।
मसँग छ बैना, कति रुपियाँ छोड्नु पर्ने हो? किन्न त हुन्थ्यो, 62 करोडमा 400 पुगेको छैन। दाजु होम डेलिभरी हुन्छ कि नै? मम्मीले भन्नुभएको 500मा दिनु अरे।
500मा दिनु अरे मम्मीले।
पैसा छ नि होइन, त्यही भएर भिडियो हेर्नु भयो होला।
दाजु 62 करोड हुनेले टिकटक हेर्दैन।
मेन रिङ रोडमै भएको चट्ट 4 कुना मिलेको जग्गा लिएर आइसकेको छु।
अर्को कलरमा छैन साउजी।
खतरा छ त मसाज सेन्टर त नि। Control baby.
तो चलिए शुरू करते हैं।
गुलामा बेसरी हानिदिनु सिस। मेरो पोइ आयो भने चाहिँ सिधै ठाउँमा हानेर पठाइदेऊ ल बहिनी।
आयो।
काम गर्दा नि किन यति धेरै मस्किनु भएको बहिनी? रिप्लाई हेर्नु न, तौलीभित्र केही देखिरहेको छ बहिनीले।
दाइ दाइ लाग्यो कमेन्टहरू कस्तो।
म
उहाँको सिस्टरको स्माइलहरू देख्दा चाहिँ स्माइलहरू चाहिँ ओभर राम्रो लाग्यो क्या। जे होस् कमेन्टहरू पनि ठिक छ, जस्तो जस्तो भिडियो कमेन्टहरू त त्यस्तै भइहाल्छ नि है। रमाइलो छ र त्यही।
पनि आउँछु ल, यस्तै गर्नुभयो भने।
मैं गाली नहीं दे सकता। नहीं, गाली नहीं देना।
त्यो खुट्टालाई अलिकति त्यो तेलले चिप्लायो भने के हुन्छ साथीहरू? लु भोकाएको छोरी र मम्मीको रमाइलो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला है त।
आमा छोरीको हो कि के सिन चाहिँ
छोली।
हजुर मम्मी।
के भयो छोली?
भोक लाग्यो मम्मी।
के खान्छौ त?
बुबु।
आँदैन, बाबाले लिन्छ।
खान्छु के
बाबाको छोरी, बाबाको।
ओके कमेन्ट्स पढौँ है त।
दामी छ
पालै पालो खाँदा हुन्छ।
दुईतिरै।
बुबु त पगारे आउँछ नि, पगार्न जान्नु पर्यो नि।
बात तो सही है।
होइन, बाबाको त रोटी चाहिँ होला नि।
टुपुक्क परेको।
देऊ देऊ, एक दिन बाबा भोकै भए केही हुँदैन।
दामी दामी।
यस्तै भोक हामीलाई नि लागेको थियो, कहिलेकाहीँ त हामीलाई नि देऊ न।
खान्छु के
बाबाको छोरी, बाबाको।
लौ दुध खाने बाबालाई पनि देखाउनु पर्यो। यो अन्टीको गीत रोजाइ त्यस्तै, डान्स त्यस्तै, कमेन्ट्स उस्तै, हेर्नुहोस् है त।
तो चलिए शुरू करते हैं।
त्यो दबदबेको हिलोमा के जाँच्नु र, गनाएको होला। यता आऊ, म चेक गर्छु।
त्यो कमेन्ट चाहिँ दामी दामी लाग्यो।
देख्दै जोतेको जस्तो छ, के को जाँच्नु?
ये तो बहुत गहरा है।
त्यसो भए त झारू खेल्न आउनु पर्यो।
दामी यार।
हो हो, टाउकै छिर्ने कुमारी।
जाँच
कन्याकुमारी त भन्यो, जाँच्दाखेरि फोक्सो कलेजो देखिन्छ होला।
खतरा खतरा ए खतरा भनेको रहेछ यार।
दिदीको बिदाई त पहिलाको भिडियोमा हेरिहाल्यौँ, अब बहिनीको पालो हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने।
यता फेरि बहिनी त्यो कुटेको बाख्रा कराए जत्तिकै कराइरहेछ त सिस्टर त। के हो यो रुने तरिका, स्टाइल यस्तो हो कि के हो? मेरो नानीको बिदाई
मारो मुझे मारो।
चिल गाइज, बोको खोजेको हो, रोको होइन रे।
खतरा छ।
म त म्या म्या गरेको सुन्छु त।
अप्रैल के बाद कौन सा महीना आता है?
बेहुली रोएको छ, कस्तो बाख्राको आवाज राखेको। बिचरा बेहुलीकै आवाज राख्नु न।
आवाजै त्यस्तो होला र के गर्नुहोस्
बुढाको घुम्टो लास्टमा खोलिदिए हो दिदी, कस्तो बाख्रे रुवाई हो। यस्तै गरी घिसारेर ल्याउनु छ मलाई, कोही छ? सुँगुर गाडीमा लोड गर्दा पनि यतिको गाह्रो हुँदैन। यता अङ्कलहरूको छुट्टै दुनियाँ छ। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
र यस्तै छ। क्यामेरामै परेको टाउको।
तो चलिए शुरू करते हैं।
पक्कै क्यामेराम्यान होला। पिओभी सँगै टिकटक बनाम भन्दा नमानेसी। बिचरा त्यो दाइले चाहिँ निहुरेर के हेरेको त्यसरी? रिप्लाई हेर्नु, नदीमा गइरहेछ। हग्दैछु अङ्कल, त्यसरी नहेरिदिनु न प्लिज। भिडियो कस्तो भएको छ भनेर हेर्न त पर्यो भो। बुढी, भिडियो कसले बनाइदियो? कोसँग घुम्न गएको थियो? बुढा, शङ्का गर्नु पर्दैन।
सही हो हेरे कमेन्ट चाहिँ।
ओहो, यो दिदीको ट्यालेन्टलाई हेरौँ पहिला अनि फन्नी कमेन्ट्स पढ्ने है त।
आमा के हो? राम राम राम। खुइलाको सुँगुरको फिला जस्तो छ त हौ।
लु, जानेको भनेको त्यति। नेपाली पोथी पेन्गुइन। पछाडिको भविष्य राम्रो छ।
आयो
कोकेन है कोकेन।
पछाडिको देखेर पारी मान्छे ढल्दैछ।
ओ गॉड, एक बार दिला दे।
माछाले उफ्रेर डायमन्ड खाइदेला है, के साह्रो हो।
आयो
उता फर्केर नाच्नु न एकचोटि दिदी।
अबे साले।
यता फेरि रब्ने बनादी जोडी भन्दा नि किस्ने बनादी जोडी भन्नुपर्ने स्थिति छ।
आयो रम्ने बनाए।
ये सब क्या देखना पड़ रहा है?
ओके, कमेन्ट्स पढौँ है त। विडम्बना, म सानो हुँदा ठुलोको बिहे हुन्थ्यो रे, म ठुलो भएपछि सानोको बिहे हुन्छ।
हमको मारो, हमको जिंदा मत छोड़ो साले।
एउटाको बिहे अर्कोको व्रतबन्ध होला। ओट्स खान छोडेको कति भयो बाबु?
ओट्स।
मेरो नजन्मेको छोरा कहाँ गयो भनेको त यता पो रहेछ। हात त अनि 40 कटेको जस्तो छ, के हो?
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
त्यस कमेन्टरहरू सब कुरा माथिदेखि लिएर तलसम्म सबै कुरालाई वाच गरिदिरहेको छ क्या। अब उसले के लायो, के खायो, कस्तो छ हात खुट्टा के हो, सब वाच गरिदिरहेको छ। जस फनी छ, रमाइलो, ठिक छ।
ए नानी बाबु, बेलुका के गर्ने थाहा छ कि नै? ल गाइज, फ्यासन सँगसँगै सुविधा, यो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
यसमा चाहिँ हामीसँग दुईटा कलर छ, एउटा सिल्भर एउटा गोल्ड। सेल डिजाइन भनेर भन्छौँ।
अच्छा।
बोक्दाखेरि यस्तो छ। यहाँ सामान छ है,
ब्याग हो कि के हो, रिङ हो? ब्याग रहेछ
है, सामान छ हैन, खस्दैन क्या, यहाँनिर यस्तो सिल हुन्छ क्या। फोन पनि हटाउँछ, फोन पनि राखेर देखाउँछु।
ठीक है।
ल एउटा फोन 15 प्रो म्याक्स ड्याङ्गै हटाउँछ ल।
तो चलिए शुरू करते हैं।
बरु म प्रेसर कुकर बोकेर हिँड्छु, ढक्कन पनि बलियो हुन्छ। बरु थाल बोकेर हिँड्नु होला हो। म त कानमा लगाउने होला पो भन्ठानेको।
I am sorry बाबु।
हात्तीको कान छेडेर लगाइदिँदा राम्रो देखिन्छ यो मुन्द्रो।
मस्त प्लान।
पानी बोक्न मिल्छ भने म लिन्छु, तिर्खा लागिरहन्छ। मोबाइल राख्यो भने त फोनै लाग्दैन होला है।
खस्दैन क्या, यहाँनिर यस्तो सिल हुन्छ क्या।
म्याम, धुने बेला स्टिलको भाँडा माझ्ने झुसले त होला नि। ओके गाइस, पहिला यो नानीको घर लिपाइ हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
गाउँमा माटो घर छ मेरो, नखोज्नु तिमी दरबार। मिठो नमिठो हुन्छ गाउँमा, नदात्नु कसैसँग, दिन नसकुला तिमीलाई सुन्ने गुहार। कसैले बोलीले मक्का पार्न सक्छ यो नबोल्नु, कसैले बोलीले मक्का पार्न सक्छ यो नबोल्नु।
मारो मुझे मारो।
हाम्रो सम्बन्ध हो,
कहाँ से
क्या बोलूं मैं?
तिमीले घर
वाह दीदी, वाह दीदी।
ओके, कमेन्ट्स पढौँ है त। कस्तो मस्किँदै घर लिप्नु भएको हौ?
पार्न सक्छ यो नबोल्नु।
सोचे जस्तो केही हुँदैन।
छोरा बाँचे र छोरी बाँचेको
यसलाई भन्छ जबरजस्ती संस्कारी। टिकटक बनाउनुलाई नै घर लिपेको जस्तो छ।
लिले मक्का पार्न सक्छ यो नबोल्नु।
आहा, कस्तो राम्रो देखेको लिपेको जस्तो गर्दा पनि। भो नानी, भुइँभन्दा धेरै तिमी मस्क्यौ। यस्तो पाराले त एउटा आँगन लिप्न पनि एक वर्ष लाग्छ। भुइँलाई दुख्ला है, अलि बिस्तारै लिप्नु।
ल फाइनली गाइज, आजको कमेन्ट चाहिँ मलाई अब फनी र अति रमाइलो रमाइलो लाग्यो यार। जस कमेन्टहरू पनि खतरा खतरा हो, कसैलाई नछोड्ने भयो कमेन्टहरूले। जस आजभोलि त भिडियोहरू पनि कमेन्टहरूले गर्दै ओभर भाइरल हुने गर्छ, टिकटकहरू पनि। जस ठिक थियो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। र तपाईँहरूमा आज फेरि पनि म अर्को भिडियो चाँडै खोजी खोजी लिएर उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ यति नै। हजुरको दिन शुभ रहोस् है त।